विद्युत सर्ट भएर आगलागी भएको भन्ने कुरा छ। बिहान यो फलफुल पसल चाहिँ आगलागी भएको रहेछ, यहाँ देखिरहनु भएको छ।
यो चाहिँ लाइन सर्ट भयो भन्छ, पङ्खामा पानी पर्यो अनि पङ्खाबाट घुमाएको थियो, त्यो सर्ट भएर भयो।
त्यो घुमिरहेको थियो होला सायद। यो ठाउँमा पङ्खामा आगो लागेको जस्तो छ होइन? तपाईँको यो चाहिँ
यो अलिकति पहिले नै यो यतापट्टिको पूर्वपट्टिको निर्माण गर्दाखेरि यसलाई पनि पूर्ण निर्माणहरू गरिदिएको थियो भने हाम्रो चाहिँ अनुमानले यति क्षति हुन्थेन कि। अब हेर्दाखेरि टिन पनि जीर्ण अवस्थामा देखिन्छ, माथिबाट चुहिराखेर पङ्खाबाट त्यहाँ पङ्खा पनि घुमिराखेको हुँदाखेरि धेरै डढेको देखिन्छ होइन।
ए त्यो चुहिराखेको होइन?
के भन्नु, अन्दाज गर भने त्यही 8-9 लाखभन्दा बेसी नै थियो होला।
दुईवटा गरेर चाहिँ कति जति गयो होला?
खोइ उताको त मलाई थाहा भएन होइन।
तपाईँकै 8-9 लाख थियो है
थियो थियो थियो, सामान टन्नै थियो।
खासै यो।
जीर्ण भएर भन्दा पनि हुन्छ, किनभने यो तपाईँको अब सुरुकै यो भनौँ बनेदेखिकै पुरानै संरचना हो होइन।
हजुर,
त्यहाँदेखि पानी चुहेछ र त्यो पानी चुहेर बोर्ड हुँदै छिरेर चाहिँ सर्ट भयो कि तार भन्ने अहिले मैले एकजना आशंका गरेँ।
आशंका
त्यो
यस्तो अवस्थासम्म भएछ डढेर, हेर्नुहोस् त ल। र विशेष गरेर बोलबम आज आइतबार, भोलि सोमबारको लागि चाहिँ टार्गेट गरेर चाहिँ यो फलफुलहरू, महँगो महँगो फलफुलहरू ल्याइएको थियो अरे, स्टोर गरिएको थियो अरे। यहाँ यी सबै चिजहरू यतिखेर खेर गइसकेको छ, पाकिसकेको छ लगभग लगभग स्याउहरू पनि। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ आग लागि भएको छ दाजु नमस्कार। के भएको दाजु यहाँ खास चाहिँ? दाजु गोपाल दाई, के भयो यहाँ, के रहेछ?
यो चाहिँ लाइन सर्ट भयो भन्छ, पङ्खामा पानी पर्यो अनि पङ्खाबाट त्यसो घुमाएको थियो, त्यो सर्ट भएर भयो भन्छ।
त्यो घुमिरहेको थियो होला सायद। अनि कति जति क्षति भनेर
यो पल्टोपट्टि 3-4 लाख जति भयो भन्छ। यो चाहिँ 8-9 लाख, दुईवटा हो यो, यसमा त 9-10 लाखै भन्दा बढी क्षति भयो भन्छ।
दुईवटा जल्यो है,
अरू सामान पनि जल्यो भने यसो हेर्दा त्यस्तो देखिन्छ।
भनेपछि विद्युत सर्ट भयो।
विद्युत सर्ट भएर।
दाइहरू बिहानै अनुगमनमा आइपुग्नुभयो, हस् thank you दाइ।
हजुर हजुर।
हाम्रो गोपाल दाजु हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घका अध्यक्ष। यहाँ विद्युत सर्ट भएर आगलागी भएको भन्ने कुरा छ। बिहान राति 3 बजे है, ए 3 बजेतिर चाहिँ यो आगलागी भएको भनेर भनेको चाहिँ यहाँ देखिरहनु भएको छ। दुईवटा यो फलफुल पसल चाहिँ आगलागी भएको रहेछ, यहाँ देखिरहनु भएको छ। यहाँले देखिरहनु भएको छ। यो पानी परिरहेको बेला चाहिँ पानी चाहिँ पङ्खामा झऱ्यो र त्यसपछि विद्युत सर्ट भयो भन्ने कुरा छ। र यतातिर पनि त्यस्तै भएको छ। यो दुईवटा सब्जी पसल रहेछ जलेको यो ठाउँमा। पङ्खामा आगो लागेको जस्तो छ होइन? तपाईँको यो चाहिँ कति बजे त्यस्तो आगो लागि भएको दिदी यो?
थाहा भएन, हामीले 3 बजी 3:30 बजी फोन गर्नु।
ए कहाँ बस्नुहुन्छ यहाँ चाहिँ? खबर आयो? ए पुरै केही रहेन अब, यो केही रहेन अलिअलि यो अब यो मिल्यो त बेच्न।
हुँदैन, सबै डढिहाल्यो।
यसरी चाहिँ पूर्ण रूपमा जलेको छ, यहाँले देखिरहनु भएको छ यस्तो क्षत विच्छेद हुने गरी। र यो पङ्खामा सायदै यो पङ्खामा पानी पस्यो माथिबाट चुहिएर, र त्यो पानी चुहिएर त्यहाँबाट चाहिँ विद्युत सर्ट भयो भन्ने कुरा छ। बिजुलीको तारहरू त्यस्तै अवस्थामा छन् अहिले यहाँले देखिरहनु भएको छ है। र यो यहाँनिर बजार स्थलको अध्यक्ष हाम्रो काजी दाजु आइपुग्नुहुन्छ। दाजु नमस्कार।
नमस्ते।
दाजु यो अलिकति जानकारी दिनुहोस् न।
अब यो चाहिँ अहिले बिहान आगलागी चाहिँ अनुमानित 3 बजे तिरको कुराहरू आइरहेछ यहाँ साथीहरू भनेअनुसार। अब यो अलिकति पहिले नै यो यतापट्टिको पूर्वपट्टिको निर्माण गर्दाखेरि यसलाई पनि पूर्ण निर्माणहरू गरिदिएको थियो भने हाम्रो चाहिँ अनुमानले यति क्षति हुन्थेन कि। अब हेर्दाखेरि टिन पनि जीर्ण अवस्थामा देखिन्छ, माथिबाट चुइराखेर पङ्खाबाट त्यहाँ पङ्खा पनि झुन्डिराखेको हुँदाखेरि धेरै डढेको देखिन्छ होइन।
ए त्यो चुइराखेको होइन,
त्यसले गर्दाखेरि त्यहीँबाट लाइन सर्ट भएर यो आगलागी हुन पुगेको भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ। र यहाँ क्षति पनि अनुमान यो 9 लाखभन्दा अलि माथि नै भयो है, दुइटै गरेर दुईवटा कोठामा पूर्ण क्षति भइरहेछ।
दुइटै गरेर
अब यो पहिला पनि अलिकति यो जोखिम नै अवस्थामा रहेछ भन्नु पऱ्यो यतिखेर हेर्दाखेरि।
जोखिम नै थियो नि पहिला नि। हजुर,
अब यो चाहिँ नगरपालिकाले आफ्नो एरियामा बजार लाउँदाखेरि कुन स्थलहरू कस्तो अवस्थामा छ, व्यवसायीहरू कसरी बसिरहेछन् र यो वास्तवमा भनौँ भने धरानको एउटा मुटु पनि हो नि त चिनिया चोक। यसलाई बनाउँदाखेरि अब भावी नीतिमा दीर्घकालीन हिसाबले कसरी जानुपर्ने भन्ने कुराहरू स्थानीय सरकारले पनि त्यति नसोचेको देखिएको छ। र योभन्दा अगाडि पनि यस्ता दुर्घटना आगलागीहरू पनि भए, व्यापारीको थुप्रो क्षति, धनजनको क्षति बेहोर्नु पर्यो, यहीँ भएको थियो।
यहीँ भएको थियो।
जस अहिले पनि यहीँ भइरहेछ। यस्ता घटनाहरू बारम्बार दोहोरिँदाखेरि स्थानीय सरकारले सोच्नुपर्ने हो र यो विकल्प उहाँहरूले किन नसोचेको हो, यसलाई दीर्घकालीन किन नगएको हो र व्यवसायीहरूको यत्रो धनको क्षति हुँदाखेरि पनि यसलाई व्यवस्था गरिरहेका छन्। अब यो कसले दिने?
9 लाख क्षति भयो
9 लाख क्षति भयो, यो पूर्ण रूपमा त सरकारले दिनेवाला त छैन। हद त बनाइदिनु होला, उहाँको आफ्नो बनाउनै पर्ने त्यो त उहाँले बनाइदिनु पर्ने हो, बनाउनुहुन्छ। तर जुन व्यवसायीहरूले जुन गरिखाने जुन आफ्नो लगानी छन्, ब्याङ्कबाट लिएको होला, अन्तबाट पनि लिएको होला, यसको लागि चाहिँ अलिकति अब स्थानीय सरकारले सोचिदियोस् र भन्ने चाहिँ मेरो चाहिँ अनुरोध पनि छ। र अब बनाउँदाखेरि चाहिँ यसलाई पूर्ण रूपमा अलि राम्रोसँगले बनाएर दियोस्।
बल्लोसँगै यो गर्ने तरिकाले,
र अनि यो बाटामा पनि यसरी पार्किङ पनि अवस्थित ढङ्गलेहरू बसिरहेछ। यो बजार यहाँ भएपछि यसलाई पार्किङको पनि व्यवस्थाहरू सोध्नुपर्ने र यसलाई अलिकति नगरपालिकाले व्यवसायप्रति अति नहेरेको हो कि भन्ने कुरा चाहिँ मेरो बुझाइ लागिरहेछ।
किनभने यत्रो पालिका तरकारी बजारको कर त नगरपालिकाले लिन्छ।
होइन, यहाँको भाडा सबै कर, यहाँका जति पनि सरसफाइ त नगरपालिकाले लिइराखेको छ। व्यवसायीसँग लिन पर्ने कुरामा चाहिँ उहाँहरू चुक्नु भएको छैन र यहाँको के के लिनुपर्ने उहाँले राज्यले लिनुपर्ने कुरा सबै लिनुभएको छ। तर व्यवसायप्रति चाहिँ के हो त भन्ने कुरा चाहिँ त्यो छैन। यत्रो यहाँ यत्रो छ, धरान नगरपालिकाले यसलाई बिमा गर्नुभयो कि भएन होइन?
हो हो
यो अग्नि बिमाहरू हुन्छन्, विभिन्न बिमा हुन्छ, व्यवसायीहरूले पनि कर तिरेका हुन्छन्, त्यसको लागि के छ भन्ने कुरो स्थानीय सरकार जस्तोले पनि नसोच्या हो कि। यदि बिमा थियो भने त्यो बिमा कम्पनीले पनि हेर्थ्यो होला, केही राहतहरू त उहाँहरूलाई पनि आउँथ्यो होला नि भन्ने कुरामा यो विविध कुराहरू चाहिँ अलिकति भावी योजनाहरू पर्ने, किनभने दुर्घटनाहरू के के छन्, जोखिमहरूमा चाहिँ अलिकति नसोचेको हो कि भन्ने कुरा छ। अब आइन्दा चाहिँ यसलाई यस्तो बारम्बार भइराखेको हुनाले स्थानीय सरकारले चाहिँ यी कुरालाई चाहिँ ध्यान दियोस् भन्ने कुरा मेरो छ।
दाजु, अब एउटा कृषि उपज बजार स्थलको प्रमुख भएको हिसाबले पनि तपाईँले यसो हेर्दाखेरि धरानका तरकारीजन्य पसलहरू जुन कृषि बजारहरू जस्तै यो फलफुलका यी तरकारी बजारहरू जुन छ नि, कतिको जोखिम देख्नुहुन्छ तपाईँले अहिले?
अहिले तरकारी एक त हाम्रो नासमानको व्यवसाय हो होइन। अब भर्खरै अब कृषि बजारमा एउटा विषादी अब सब्जी फलफुललाई चेक गर्ने भन्ने कुरो ल्याब राखेको छ। तर एउटा निर्णय के भएको छ भने धरान सबै नाकाबाट छिर्ने चाहिँ चेक जाँच गराएर ल्याउने र त्यस्तो कुहिनेबाट पनि जोखिमबाट बचुन् र धेरै विषादी हो भने सामानहरू पनि कुहिन्छ, मानवै पनि जीवनमा पनि धेरै असर गर्छ विषादीले भनेर त्यो एउटा उद्देश्यले बजार निर्देशालयबाट त्यो एउटा स्थापना भएको थियो। धरान नगरपालिका उपमेयरकै ज्यूको अध्यक्षतामा छ त्यो एउटा। र त्यहाँ चारैतिरको आएर चेक जाँच गरेर जाने भन्ने हाम्रो आजभन्दा 1.5-2 महिना अगाडि एउटा निर्णय भएको थियो, त्यो निर्णय अनुसार चाहिँ कार्यान्वयन पूर्ण हुन सकेका छैन।
ए भनेपछि चेक हुँदैन है दाजु?
चेक हुन्छ, तर किनभनेदेखि सबै सामानहरू त्यहाँभित्र छिराएको छैन
यताको नाक यताबाट आएको गाडीहरू माथि जाँदैनन्।
होइन। यताबाट आएको गाडी पनि र उता पहाडबाट आउने जुन नाकैको गाडी पनि त्यहाँ स्थानीय सरकारले छिराउन सकेको छैन।
हजुर
उहाँहरूले चाहिँ हुन्छ भन्नुहुन्छ, यति त्यो पूर्ण रूपमा लागि परे मैले देखेको छुइनँ। अब धरान कृषि बजार आफै गएर लडाइँ गरेर जाने कुरा त आएन होइन। र उहाँहरूले गर्नुपर्ने यो पुलिस प्रशासनबाट त्यसलाई हुनुपर्ने निगरानी गराउनु पर्ने ती कुराहरू चाहिँ स्थानीय सरकारले मैले गराएको जस्तो मैले पाएको छुइनँ पूर्ण रूपमा। यसो तालतोल रूपमा यसो 1-2 दिन गर्नु हो भने त्यति वास्ता भएको देख्दिनँ। अर्को कुरो यो व्यवसायहरू त यहाँ त जोखिम छ नि, तपाईँको यत्रो टिनको छानो छ, एउटा साग सब्जी बेच्नु छ, तातो त्यत्तिकै छ, न यसको तलको तपाईँको त्यो यताको ग्यास पनि माथिबाट तपाईँ एक्सेस फाइनहरू राखेर माथिबाट एउटा राख्नुपर्ने त्यो कुराहरू पनि छैन।
हो। अनि फेरि के के झुन्डाइरहेछ
र यो बनाउँदाखेरि पनि त्यति ध्यान दिएर पूर्व ध्यान दिएर बनायो जस्तो मलाई लाग्दैन, किनभने यसलाई ध्यान दिनु पर्थ्यो।
भनेपछि धरानका यस्ता कृषि थोकजन्य बजारहरू, उपकेन्द्रहरू, जुन यो बिक्री केन्द्रहरू चाहिँ जोखिम छ है दाजु?
अब बिपी पनि सब पल्लो त तपाईँको व्यक्तिगत हो, त्यो आफ्नो आफ्नो व्यक्तिगत छन्, त्यो दर्ता नगरिकन चलाएका छन्।
जस्तै यो पनि भयो, पल्लो पनि त्यस्तै छ नि त। ए
त्यो दर्ता नगरिकन चलाउन पाइन्छ पाइँदैन स्थानीय ऐनमा होइन।
अँ
बजार वास्तवमा भनौँ भने एउटा बजार ऐन नआउनु, कृषि ऐन नआउनु भने एउटा ऐन नहुँदाखेरि तपाईँको एउटा त्यो एउटा किनभने ऐन नियम कानुन त भए पो मान्छे पनि एउटा दायरामा बस्थे। बजार ऐन नहुनु, कृषि ऐन नहुनु, राज्यले त्यसको कार्यान्वयन नगराउनु र स्थानीय सरकारले पनि आफ्नो बजार बनाउँदाखेरि स्थानीय सरकारभित्र इजाजत लिएर बजार बनाउनु पर्ने कि नपर्ने भने अब खुला रूपमा तपाईँको अब त्यो एउटा व्यक्तिको बजार छ, त्यो दर्ता हो होइन, त्यो बजारको नाम चाहिँ के दिने हामीले? त्यो बजारको नाम त छैन। जस्तो चिनिया चोक त पालिका बजार भन्ने छ होइन, धरान अब त्यो नरेन्द्र पथको एउटा लाइनको नरेन्द्र पथको लाइन भयो, त्यो सब्जीको मन्दीको नाम चाहिँ के हो त?
धरान पालिका तरकारी। हजुर हजुर
राज्यले स्थानीय सरकारले के नाम दिने त्यसलाई? त्यही नरेन्द्र पथको लाइनको सब्जी मन्डी नै भन्ने हो। त्यो सब्जी मन्डीको नामाकरण छैन। सब्जी मन्डी त हरेक ठाउँमा भनिन्छ होइन।
हजुर।
जस्तो कृषि बजार भन्ने एउटा स्थापना त्यो तपाईँको किसानको लागि होइन, त्यहाँ व्यवसाय हो। जस्तो यो पालिका बजार भने एउटा उपभोक्ताले उपभोग गर्ने बजार हो भने नरेन्द्र पथको चाहिँ नामाकरण के हो त? त्यही उसले चाहिँ सब्जी मन्डी भनिरहेको छ। त्यो सब्जी मन्डी खोल्नको अधिकार कतिको छ त व्यक्तिलाई? त्यो स्थानीय सरकारसँग इजाजत लिनुपर्छ कि पर्दैन? र त्यहाँ खोल्नेहरू पनि करको दायरामा जानुपर्छ कि पर्दैन भन्ने कुराहरूमा अब स्थानीय सरकार चाहिँ कर बढाउने पनि लाग्छ, करको दायरा बढाउनु पनि छैन। त्यहाँको व्यवसायीहरू कस्ता अवस्थामा छन् त? यहाँको व्यवसायीहरू कस्ता अवस्थामा छन्? करको दायरामा छ छैन, राज्यको नीतिमा छ छैन? ती सबै कुराहरू आउन पनि ती कुराहरू आएको छैन। जस्तो माछा भौरीको कुराहरू भयो होइन, विभिन्न ठाउँमा चोक चोकमा छ। अझ म भन्छु उपभोक्ता बजार त विषय वार्डमा हुनुपर्ने, विषय वार्डमा उपभोक्ताहरूले त राम्रोसँग सामान पाउनुपर्ने हो। बजार कुन खालको बनाउनु पर्ने हो, उपभोक्ताले के गर्नुपर्ने हो, मूल्य सूचनाहरू राख्नुपर्ने ठाउँ ठाउँमा, उपभोक्ताहरूले ती सबै कुराहरू जान्नुपर्ने। हरेक कुराहरूमा तपाईँको हामी चाहिँ किनभने यी कुराले हामी खड्किरहेका छौँ, किन स्थानीय सरकारले यसलाई व्यवस्था गरिरहेको छ, किन यसलाई नीति र नियम र कानुनमा ल्याउन सक्नु भन्ने कुरामा चाहिँ हाम्रो पनि चासो र विषय र हामीलाई पनि यतापट्टि कता कता चिन्ता लाग्छ भन्ने कुरामा चाहिँ र जे जस्तो भयो हिजोसम्म, अब आउँदो दिनमा चाहिँ स्थानीय सरकारले सोचिदियोस्, अझ राम्रो गरिदियोस् भन्ने चाहिँ मेरो चाहिँ यही नै अनुरोध छ।
हस्, धन्यवाद दाजु। यहाँनिर भर्खरै कृषि उपज बजार स्थलका अध्यक्ष काजी गिरीसँग मैले कुराकानी गरेँ। यहाँनिर चाहिँ यो डढेको यहाँ निकालिँदैछ र यतातिर चाहिँ अवस्था यस्तो छ। जुन दिदी तपाईँको पनि सबै डढ्यो, यहाँको नाम भनिदिनुहोस् न दिदी, तपाईँको नाम?
लालकुमारी श्रेष्ठ।
कति जतिको सामान थियो दिदी तपाईँको?
कति भन्नु अन्दाज गर भने त्यही 8-9 लाखभन्दा बेसी नै थियो होला।
दुईवटा गरेर चाहिँ कति जति गयो होला
खोइ उताको त मलाई थाहा भएन होइन।
तपाईँको? 8-9 लाख थियो है।
थियो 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 सामान टन्नै थियो।
खासै यो के माथि त पानी चुइन्छ,
हो, यहाँ पानी चुहेको रहेछ।
हाम्रोमा त छुँदैन, यताले छुन्छ,
पङ्खामा पानी चुहेको रहेछ नि, त्यसमा पानी चुहेर सर्ट भएको।
सर्ट भएको है।
यताबाट लागेको हो नि त।
ए तपाईँको चाहिँ?
मेरो बुहारी मेरै।
ए भनेपछि त यो त सुहाने भयो, गाह्रोले पल्लोपट्टि जान दिएन धन्न होइन।
हजुर, जानु पाएन।
भनेपछि छिटो निभाइएछ होइन?
हजुर, तुरुन्तै 2-3 मिनटमा दमकल आइहालेछ।
ए पानी परिरहेको बेला आग लाग्यो अचम्म है।
दुइटा आयो।
पानी परेको बेला।
आगो लाग्यो। तर कोही भन्छ हिजोदेखि अलिअलि गन्ध यो तारको चाहिँ आयो भन्छ, उता मेरो साइली नन्दले पनि त्यसै भन्छ। अनि यसरी हेरेको अरे, केही पनि नदेखेर अनि गएको अरे।
भनेपछि पङ्खा चाहिँ चलाइराखेको हुन्छ रहेछ राति।
त्यो थाहा भएन हामीलाई त।
चलाएको हुँदैन होला कि थाहा भएन बाबु, तर डाइरेक्ट बत्ती चाहिँ बाली नै रहन्छन् यहाँ, चले पनि नचले।
अब चौकीदार, यो चौकीदार भएर पो छिटो थाहा भयो होइन?
हजुर,
भनेपछि कति तिर्नुहुन्छ महिनाको नगरलाई?
अहिले त हामीलाई 5000
5000। तर मर्मत सम्भार कतिको गर्नुहुन्छ नगरपालिकाबाट? पानी चुहियो भन्दाखेरि छैन
छैन, सुक्खो छैन।
छैन छैन त्यस्तो छैन छैन त्यस्तो।
है?
उता बनाए यता बनाएन। यो पहिला हामीले आफूले बनाएको हो, अनि बनाऊ बनाऊ भन्दा भन्दै अब पछि बनाउने भन्ने कुरा गर्यो, बनाएन।
हजुर
अनि त्यस्तै यो यहाँ एउटा केही छैन।
है। भनेपछि नगरले पनि कर लिन्छ तर हेपेछ नि यतातिर चाहिँ है, बनाइदिएन है।
हेपेको नबोल्ने। अब हामी अलि हजुर, हामी चाहिँ अब अलिक बुढाबुढी भएर घरमा बस्ने भयो, यो बुहारीलाई गरी खा त भनेर छोडेको।
ए ल हस्, धन्यवाद।
हस्, मेरो बेदमा श्रेष्ठ हो।
दिदीको नाम चाहिँ? हस्, धन्यवाद दिदी। स्थानीयवासीहरूको यो भनाइ भन्दा पनि व्यवसायी उहाँहरू हुनुहुँदो रहेछ, उहाँहरूको यो भनाइ राखेँ मैले दर्शक महानुभाव। र आज पानी परिरहँदाखेरि अचम्म राति बिहानको 3 बजेतिर यहाँ आगलागी भएको छ। हाम्रो एकजना दाजु हुन्छ, दाइ नमस्कार हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न दाजु।
नमस्कार, म चाहिँ काजी कटहल,
भने यहाँ चाहिँ के तपाईँ घर चाहिँ यतै हो?
मेरो यहीँ पसल पनि छ। म यो हाम्रो समितिको सचिव पनि हो, भानु सब्जी तथा फलफुल व्यवसाय।
ए यो समितिको यसलाई यो भानु सब्जी मन्डी
हजुर, भानु सब्जी तथा फलफुल व्यवसाय समिति हो।
भनेपछि त यो आगलागीको बारेमा अलिकति थोरै भनिदिनु, यो अलिक जीर्ण भएरै भन्ने खालको हाम्रो काजी गिरी दाई कृषि उपज बजार स्थलकोले भन्नुभयो।
जीर्ण भएर भन्दा पनि हुन्छ, किनभने यो तपाईँको अब सुरुकै यो भनौँ बनेदेखिकै पुरानै संरचना हो होइन।
हजुर,
त्यहाँदेखि पानी चुहेछ र त्यो पानी चुहेर बोर्ड हुँदै छिरेर चाहिँ सर्ट भयो कि तार भन्ने अहिले मैले एकजना आशंका गरेँ यहाँ, त्यो भएर चाहिँ जीर्ण चाहिँ जीर्णै भएको हो।
आशंका यो पल्लोपट्टि बन्यो, यतातिर छाना बनेन क्या।
यो पल्लोपट्टि चाहिँ तपाईँको यो इस्टिमेट नै अलग इस्टिमेट थियो यो, त्यो भएर उताको इस्टिमेटमा बनेको, यो इस्टिमेटमा नपरेर चाहिँ हो।
अब जस्तै त यो ठाउँमा अब यसरी आगलागी हुनु कति बजे? 3 बजे बिहान भन्नुभयो है तपाईँले?
हजुर, 3:30 बजे मलाई सेक्युरिटीले इन्फर्म गरेको थियो, यसरी आगो लागेको छ, धुवाहरू निक्लिरहेको छ भन्दाखेरि मैले तत्काल दमकललाई फोन गर्दाखेरि दमकल पनि समयमा आइपुगेर जस ठुलो क्षति हुनेर बच्यो।
हजुर, ठुलो क्षति हुनुछ, नत्र नि यो मासतिर अरूतिर जान सक्थ्यो होइन?
हजुर, अरू सबै जान सक्थ्यो।
अहिलेसम्मको टोटल क्षति आकलन कति गर्नुभएको छ?
अहिलेसम्म टोटल आकलन गर्दाखेरि हाम्रो 8-9 लाखको खर्च भएको छ, किनभने यहाँ भोलि सोमबारको टार्गेट गरेर यहाँ फलफुलहरू महँगो महँगो फलफुलहरू थुप्रै झार्नुभएको थियो होइन, त्यो भएर 8-9 लाख जतिको चाहिँ अहिले आकलन गरिरहेको छु।
ए हजुर, यो यता वल्लो सेक्टर चाहिँ अझै पनि बनेको छैन, तपाईँ चाहिँ पल्लोपट्टिसँग गर्नुभयो भने है। अब पल्लो चाहिँ अलिक व्यवस्थितै छ जस्तो लाग्छ मलाई।
व्यवस्थितै छ भन्दा नि अब ठिकै। अब यो अलिकति अब यहाँ चाहिँ पुरानो टिन भएर पानी चुहेछ क्या, यो टिन चाहिँ एकदम ख्यालै छ।
त्यो पङ्खाको त्यो हेर्दाखेरि चाहिँ पङ्खामै झरेकै जस्तो छ होइन?
औ त्यहीँ पङ्खामा झरेर त्यहाँ ठ्याक्कै त्यो भेटेछ।
राति चाहिँ चलाएर छोड्नु हुँदो रहेछ,
चलाएर छोड्ने चाहिँ त्यो खासै थाहा छैन, उहाँले होइन छोडेको छैन, खुल्ला छैन भन्नुहुन्छ। त्यो अब बिर्सिनु, त्यो नखोल्नु पर्ने त्यसरी, किनभने त्यो मौसम पनि हिजो ठन्डै मौसम, त्यसरी खोल्नु भएन जस्तो लाग्छ। अब धनीलाई सोद्धा पनि यहाँको ओनरलाई सोद्धा पनि अब पङ्खा खोलेको छैन भन्नुहुँदै थियो, अहिले हामीले सोध्यौँ।
भनेपछि 9 लाख बढीको क्षति भयो होइन?
हजुर, समिति
अब उहाँहरू त अब उहाँहरूको त कुनै पनि चिज अब फेरि बेच्ने खालको त छैन।
छैन छैन, सबै नै उहाँ हेर्नु न, सबै लोडेको हुँदैछ।
अब के गर्ने उहाँहरूको लागि तत्कालै राहतको कुरा केही होला नि त,
अब यसमा आज अहिले मिटिङ बसेर अब के गर्ने कसरी जाने भन्ने कुरा हामी अब नगरपालिका, उद्योग वाणिज्य सङ्घ, कृषि बजार, भानु व्यवसाय समिति, वडा 3 नम्बर वडा बसेर छलफल गर्दैछौँ।
अहिले गर्दै हुन्छ है।
हजुर
अब यसलाई पुनः सञ्चालन गर्दा निकै समय लाग्ने भयो हेर्दा, किनभने यो त म बनाउनै पर्ने भयो नि त
हजुर, अब यो त पुरै अवश्य कुनै पनि काम नलाग्ने यसलाई चाहिँ नयाँ बनाउनु पर्ने छ।
है। हस्, धन्यवाद दाजु।
हस्।
दर्शक महानुभाव, भानु सब्जी मन्डी व्यवसाय सङ्घ अथवा यसको चाहिँ सचिवजीसँग मैले कुराकानी गरेँ। यस्तो अवस्थासम्म भएछ डढेर हेर्नुहोस् त ल। र विशेष गरेर बोलबम आज आइतबार, भोलि सोमबारको लागि चाहिँ टार्गेट गरेर चाहिँ यो फलफुलहरू, महँगो महँगो फलफुलहरू ल्याइएको थियो अरे, स्टोर गरिएको थियो अरे। यहाँ यी सबै चिजहरू यतिखेर खेर गइसकेको छ, पाकिसकेको छ लगभग लगभग स्याउहरू पनि होइन। अब यो सँगै यहाँ भुइँकटरहरू अनि आँप त लगभग लगभग पहेँलै भइसकेको अवस्था छ। यसरी बिहाल हुने गरी चाहिँ आगलागी भयो दर्शक महानुभाव, बिहान पानी परिरहँदा अचम्म लाग्ने गरी। र यो दृश्य म तपाईँलाई देखाइरहेको छु।
जुन चाहिँ धरान 3 चिनिया चोकको यो सब्जी मण्डीमा आगलागी भएको यो दृश्य तपाईँलाई मैले आज बिहानको यो दुःखद खबर धरानको देखाइरहेको छु। र यहाँ सरसफाइ नगरपालिका कर्मीले सरसफाइ गरिरहनु भएको छ होइन। यो सब्जी अथवा यो विशेष गरेर फलफुल व्यवसायीहरू पनि छक्क पर्नु हुँदैछ होइन। उहाँहरू राति आगलागी भएको भनेर भन्नुभएको छ। यिनै विषय राखेर दर्शक महानुभाव, आज यो दुःखद बिहानको यो एउटा दुःखद खबर मैले यहाँलाई यसरी जानकारी गराएँ। यिनै विषयवस्तुसँगै म पनि बिदा हुन्छु। सुरक्षित रहौँ भन्छु, प्रकोप हो होइन भन्दै हवस् त, नमस्कार।